संस्था आयो भने केही होला कि भनेर। राजा एउटा अभिभावक बिनाको देश भयो नि त, एउटा अभिभावक भयो भने बच्चाहरू सुरक्षित हुन्छ नि त। जस्तै हाम्रो घरमा हाम्रो अभिभावक नहुँदाखेरि हाम्रो बच्चाहरू विचलित भएर अनियन्त्रित भएको छ नि त। त्यस्तै गरेर हाम्रो देशलाई पनि एउटा अभिभावकको खाँचो छ भन्ने लागेर अब हाम्रो लागि त हामी त बुढेसकाल लागिसक्यो, अब हाम्रो बच्चाको भविष्यको लागि हामी यो सडकमा उत्रेर हामीले अभिभावक खोजिरहेछौँ।
गणतन्त्रले राम्रो काम गरेको भए राजतन्त्र खोज्नु जरुरी थिएन। गणतन्त्रले राम्रो काम गरिराखेको भए किन चाहिएको थियो राजतन्त्र? आज 240 वर्षको इतिहासलाई तिलाञ्जली दिएर पनि श्री 5 महाराज राज ज्ञानेन्द्र विक्रम शाह सरकारबाट गणतन्त्र जनताले नमान्दाखेरि पनि यो गणतन्त्रले केही गर्ला कि भनेर छोडिबक्सेको र सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र अब जराबाट निकालेर फाल्नुपर्छ।
आजलाई यति नै पर्याप्त, योबाट बढ्दै जान्छ हजुरको। आज त यो तपाईँले देख्नुभएको सानो ऊहरू भोलिका दिनहरू, आज त यो विरोध सभा मात्रै हो। भोलिका दिनहरूमा तपाईँले यो जनलहरहरू गाउँ गाउँ, टोल टोलबाट र घर घरबाट बढ्दै जाने आशा लिएर म बढिरहेको छु र हामीले प्रयास त गरेर राज संस्था ल्याएरै छाड्छौँ भनेर हामी अगाडि बढेका छौँ।
देश, धर्म र राष्ट्रता चाहिँ हाम्रो चाहिँ देशको लागि चाहिएको। यदि गणतन्त्र सही हुन्थ्यो भने नेपाली जनता यसरी तपाईँको चाहिँ मुख बोल्न छोडेर आँखा बोल्दैन थियो होला, होइन? आँखा रसाइरहेको बेला छ। हाम्रो हिन्दू धर्म र राष्ट्र जोगाउनका लागि राजा चाहिन्छ।
असम्भव त यो संसारभरि केही पनि छैन, यो सम्भवै छ। यो राजसंस्था जति बेला नेपालबाट विस्थापित गर्ने कुरा थियो त्यो बेलामा लिसेर गाउँमा जङ्गलमा रहेका मान्छेलाई यही महाराजधिराजले राजाले नै टिको लगाइदिएर मान्य बनाइदिएर त्यसैले संसदमा तत्कालीन गृहमन्त्री जनताबाट हारेका गृहमन्त्रीले प्रस्ताव पेश गरेर ढ्याप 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 ताली बजाएर फालिएको राजसंस्था अब यसै गरी जनताको माझमा झुक्क्याएर राति 12 बजे राति फालिएको थियो। दिनको बिहानको चाँदीको घेरा मिरमिरमा राजसंस्था स्थापित गरिनेछ।
संवैधानिक राज संस्था र हिन्दू राष्ट्र फर्काउने र स्थापनाको लागि चाहिँ यो आजको यो मात्रै होइन, हाम्रो यो पूर्व घोषित तपाईँको चाहिँ कार्यक्रम हो। राष्ट्रिय प्रजातन्त्र पार्टी गएको प्रचण्ड सरकारमै 40 बुँदे चाहिँ तपाईँको माग राखेर अवस्था बदल्नको लागि व्यवस्था बदल्नुपर्छ भन्ने मूल नाराका साथ चाहिँ हामी अहिले सडकमा आएको अवस्था हो।
के पाए जनताका छोरछोरीलाई राष्ट्रपति बनाएर? यो त एउटा विदेशीको खेल हो। हिजो राणाको पाला, जङ्गबहादुर राणाको पाला बेलायतको जसरी राजसंस्था रहने, तर जनताको छोरो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने डिजाइन बेलायतले हिजो खान खोजेको थियो नेपाललाई। हिजो राणा र राजा भए बेला बेलायतले कब्जा गर्न सकेन नेपाललाई, इन्डियालाई कब्जा गरेर बस्दा छ। किन नेपालमा बरु यी नालायक सरकार भन्दा त बरु राणा कैयौँ गुणा ठिक।